Presents Nepgasm Comedy. Clear छ।
नमस्ते तपाईँहरू सबैजनालाई, मेरो नाम लेखमन रिताल। यो भए जति स्ट्यान्डअप कमेडियनहरू खालि म बेरोजगार, म बेरोजगार भन्दै कमेडी गरेर हुन्छ नि, म चाहिँ कमेडी गर्ने त्यो टपिक पनि छैन क्या, किनभने रोजगार छु म, होइन। यो जागिर खाएपछि तनाव हुने क्या मान्छेले, आहा जागिर खाछस् भनेर कत्रो न चिज गऱ्यो भन्छ, तर छुट्टी नै पाइँदैन क्या, होइन। सरलाई गयो, सर बिदा भने हुँदैन मात्र भन्छ खालि है। बिदा माग्यो हो नि, सम्पत्ति छोरी माग्यो होइन नि, होइन। अनि बिदै दिँदैन, बल्ल बल्ल गरेर, होइन। त्यसपछि सरलाई एक दिन चाहिँ पुरा बाहना बनाएर, सर आज मलाई टाउको पनि दुखाएको छ, पखाला पनि लागेको छ, पेट पनि दुखाएको छ, खुट्टा पनि मड्केको छ, हात पनि दुखाएको छ भनेर सातवटा रोग देखाएपछि बल्ल बल्ल बिदा दियो क्या, होइन। अनि त्यसपछि अब बिदा बल्ल बल्ल पाएको, अब साथीभाइ आफन्तहरूलाई नभेटाउने थुप्रो भएको थियो, लुगा नधुवाने थुप्रो भएको थियो, ननुहाएको पनि अब थुप्रै नै भएको थियो, होइन। जाडोमा खासै नुहाइँदैन नि त। अनि त्यसपछि बिहानै लुगा सुगा धोएन चट्ट, अनि मुख नुहाएँ है। अनि त्यसपछि साथीभाइहरूलाई भेट्न भनेर निस्केँ। अब कसलाई भेट्न जाने त, होइन, कसलाई भेट्ने अब। ए सुरुमा त रमेश अङ्कलको छोरोलाई नभेटा थुप्रो भएको थियो, त्यसलाई नभेटा थुप्रो भएको थियो। अब त्यसलाई भेट्न जानुपर्छ, त्यसको घरमा गएँ, होइन। त्यसको अब मजाले दिउँसो, होइन, बाहिर आँगनमा निस्केर सुर्ती माडेर बसिरहेको थिएँ क्या, होइन। त्यो त रमेश अङ्कल त एकदम सुर्ती माडेर बस्ने मान्छे हो नि त। गएँ, ओ अङ्कल जो जो लप्पा गरेँ, होइन, जो जो लप्पा बाउ, जो जो लप्पा गरेँ, सुर्ती यत्तिकै खाइदियो जो जो लप्पा गर्दा गर्दै कडा क्या। जिगु पासा मर्ला भने खोइ मस्यु पा गो गो भनेर भने, होइन, के भने बुझिनँ, होइन। अनि हजुर भनेको खोइ कहाँ गएको छ थाहै छैन भने, होइन। घरमै गएर किन सोध्नुपर्ने, फोन गरे भए भइहाल्थ्यो मैले, होइन। अनि रमेश अङ्कलको छोरालाई फोन गरेँ, होइन। अनि फोन गरिसकेपछि अनि ओ दोस्त कहाँ तिमी भनेर भने मैले, होइन, नेवारीमै यसो टोन निकालेर, होइन। ए छिमौ कसलाई दोस्त भनिरह, तेरो दाइ हो, दाइ दिन्छ है। ल ए हाउकुर नगर न भनेको, दाइ हो दाइ भनेको। अनि कहाँ छस् भन पहिला भनेको, यहाँ खोलामा, यहाँ तल खोलाको जङ्सनमा छु, होइन, त्यहाँनिर आएछ त भाइ भने है। भाइ दिइरहेछ, पख यसलाई भेट्छु भनेर गएँ त्यसलाई भेट्न, होइन। खोलाको जङ्सनमा गएँ, 8-10 जना बुढाबुढीहरूलाई राखेर, होइन, तिमीहरू सबैको दाइ हो म दाइ भनेर है, टोलको फुच्चा फुच्चीलाई चक्लेट दिँदै, होइन, दाइ भन्न लगाइरहेको थियो क्या त्यसले, होइन। छेउमा चट्ट रक्सीको गिलास राखेर बसिरहेको थियो। अनि अचम्म लाग्यो, ओहो दोस्त, ए छिमा मुख सम्हालेर बोल, दोस्त होइन दाइ हो, दाइ गर्छ अझ है। अनि के हो यो रक्सी सक्सी खान थालिछस् भनेको, अब खाने नै यही हो भने दोस्त होइन, अब गाँजा साजा खाउँ भने त लफडा छ, गाँजा भन्यो कि जेलमा हालिदिन्छ, खायो भने त झन् फाँसी नै देला भन्ने डर, होइन। त्यही भएर ए रक्सी खान थाल्यो, जाटल पाएको हाटल खाएको दोस्त। यो रक्सीमा पनि मैले चिसो बियर चाहिँ खाने गरेको छैन नि, त्यसमा नि जेल पर्न सक्ने सम्भावना छ अरे है। ए मुला, अनि तपाईँ यस्तो हावा कुरा गर्ने, अनि के हो बुढाबुढी जम्मा पारेको जस्तो दोस्त भनेको, ए छिमा दोस्त अनि तेरो दाइ हो दाइ रे, होइन। खालि दाइ दाइ किन दाइ भनेको, टोप खाँदाखेरि मात्र दोस्त हो, रक्सी खाएपछि दाइवाला फिलिङ आउँछ मलाई रे है। छिमा त झन् मेरो आफ्नै भाइ हो कि भएन गर्छ, होइन। अंशै देला जस्तो गरेको छ, होइन। आफ्नै भनिसकेपछि हो भन्न परिहाल्यो है। त त मेरो आफ्नै भाइ, तँलाई केही मात्र पऱ्यो भने मकहाँ आइज, तेरो दाइ छ, केही पऱ्यो भने दाइकहाँ आइज, तेरो दाइ छ, तैँले चिन्तै गर्नु पर्दैन, तेरो दाइ छ भने, होइन। मलाई नि अब हो कि हो कि जस्तो लाग्यो क्या, होइन। अनि मलाई यो डाइलगै दामी लाग्यो क्या, होइन। कसैलाई केही गर्नु पऱ्यो चिन्ता नगर तेरो दाइ छ भन्दाखेरि सानै बेग्लै आउँछ नि, होइन। खलासीले भाडा दिन चिन्ता नगर तेरो दाइ छ भनेर दियो, फिलिङ बेग्लै आउँछ नि, बा एकदम यो त मलाई दामी डाइलग लाग्यो क्या। त्यसपछि त्योसँग एकछिन गफ गाफ गरियो। त्यसपछि अब बाटोमा जसलाई भेट्यो भने चिन्ता नगर तेरो दाइ छ भन्दै हिँड्न थालेँ। अनि अर्को क्याफेमा दुई चारजना साथीहरूलाई भेट्न गएँ क्या। त्यहाँनिर केटाहरू त पुरा तनावमा बसिरहेको रहेछ, होइन। ओहो केटा हो के छ, चिन्ता नगर तिमीहरूको दाइ छ भन्दै छिर्यो क्या इन्ट्री नै है। सेन्टीमा छ क्या अझ केटाहरू बोल्दैन, केटाहरू किन सेन्टीमा, जुम्रा पऱ्यो क्या हो पेनमा भने, होइन। अनि अँ यार तनाव भयो यार भन्यो एउटाले, के भयो तँलाई, केही चिन्ता नगर तेरो दाइ छ, के चिन्ता पऱ्यो भन्न भनेको। एकजना केटीले अब नगरकोट जाउँ भन्दैछ, पर्सि बस्ने गरी जाउँ भन्दैछ, के गर्ने के गर्ने तनाव भइरहेछ, चिन्ता नगर तेरो दाइ छ, के पैसा चाहियो तँलाई, के बाइक चाहियो तँलाई भनेको, बाइक होइन यार त्यो स्कुटरवाली केटी हो भने, होइन। तँलाई चिन्ता चाहिँ के को भयो त, तर हेर भाइ, होइन, चाहे केटी स्कुटरवाली होस् चाहे गाडीवाली होस्, राइड हान्दाखेरि हेलमेटको प्रयोग चाहिँ अनिवार्य गर है भनेको। त्यही हेलमेटले गर्दा त तनाव भयो नि, कहाँ गएर किन्ने किन्ने यार तनाव भएर चाहिँ चिन्ता नगर तेरो दाइ छ, तेरो दाइले किनिदिन्छ, अहिले किन्ने, मेरो भए जति मेडिकल पसल, पान पसल, तरकारी पसल, खाजा घरमा शुद्ध मेरो लिङ्क छ, जहाँ गयो त्यहीँबाट उठाइदिन्छु भनेर भनेको, होइन। अनि त्यसपछि अब भनिहालिस् ल्याइदिनु त अहिले ल्याइदिने भयो नि भन्ला तेरो दाइ छ भनेको है।
अहिले त भ्याउँदैन यार, पर्सि बिहानै म तेरो घरमा आउँछु, पर्सि बिहान चाहिँ लिएर आइदिनु भने धन्न अहिले जाउँ भनेन होइन, नत्र त बिजोग हुने है। अब केटाहरू कस्तो साइको होइन, जब अब त्यो किन्न नि लजाइदिने है, अब केटाहरूलाई धाक धक्कु त दिइहालेँ होइन, जसरी नि किन्न पऱ्यो पर्सि बिहानसम्ममा दिन्छु भनेको छ, त्यो चाहिँ अब चाहिँ किन्नै पऱ्यो भनेर अनि मेडिकलमा गएँ। पहिले परैबाट होइन एकदम मेरो गहन स्टडी भयो क्या त्यहाँनिर होइन, एकदम सम्भाव्यता अध्ययन भयो क्या, त्यहाँ कतिको किन्न सकिन्छ, कतिको सहज छ, केटा पसले छ कि छैन परैबाट हेरेँ है। त्यसपछि अब जानु पऱ्यो भनेर पुरा जोसका साथ गरेर गएँ। त्यसपछि अङ्कल भन्यो, के भयो बाबु? अङ्कल नमस्ते अङ्कल, आरामै? के चाहियो बाबु? अङ्कल आरामै, अङ्कल आरामै त होला नि होइन, औषधिको बिचमा बसिरहनु भएको छ, बिरामी हुन त चान्स छैन, आरामै होइन अङ्कल भने, अँ बाबु आरामै भने, ल धन्यवाद अङ्कल भने किन्ने आँटै आएन क्या होइन, यहाँ किन्न सकिनँ अब अर्कोमा चाहिँ गएर जसरी भयो नि किन्छु किन्छु भने एकदम क्या होइन, अब चाहिँ जसरी नि किन्छु भनेर, नत्र केटाहरूको अगाडि बेइज्जत हुनेवाला छ होइन। अर्को मेडिकल पसलमा गएँ, त्यहाँनिर पनि गएर अङ्कल आरामै अङ्कल भने, आरामै बाबु के चाहियो? अब चाहिँ एकदम आँट बटुलेर क्या, अङ्कल कता हो हजुरको घर भने होइन, यहीँ हो बाबु भने होइन, एक ठाउँ ठेगाना, एक ठाउँ आराम छ कि छैन सोध्यो, अर्को ठाउँ आराम छ कि छैन ठेगाना सोध्यो, किन्ने आँट आएन। अब चाहिँ अति नै भएन, अब चाहिँ किन्न पऱ्यो भनेर अब त्यही मेडिकलमा फर्केर जाने कुरा भएन। त्यसपछि अब चारचोटि हनुमान चालिसा पढेर होइन एकदम इनर्जी बटुलेर होइन, त्यसपछि अब अर्को मेडिकल पसलमा गएँ, त्यहाँनिर चाहिँ गएर अङ्कल आरामै भनेको, त्यो अङ्कलले त आरामै भन्ने बित्तिकै बुझेँ, बाबु के हो तिमीलाई कन्डम चाहियो क्या? ए अङ्कल बिस्तारै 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 भनेको होइन, जे भने लाज हुन्छ नि त होइन, हो अङ्कल हो भनेर भने अङ्कल उता त्यतै कता व्यस्त थियो होइन, नानी त्यहाँ दाइलाई कन्डम चाहिएर चाहिँ झिकेर देऊ त अरे। ल त्यहाँ त केटी पनि रहेछ है, मैले त यादै गरिनँ, केटीले पनि कतिवटा भनेर भने दुईवटा भने होइन, अनि दुई बट्टा भनेर भने अगाडि ट्याक ल्याएर राख्दैछ, मेरो गर्लफ्रेन्ड परिदिरहेको क्या है, केटीले दुईवटै दिए होइन, तर चप्पलको डाम है। गाह्रो थियो नि त होइन केटीलाई, अब हात छुँदाखेरि पनि होइन, बिहेपछि मात्र भन्थ्यो होइन, पसलमा गएर दुई दुई बट्टा लिएर गइरहेछ, कत्रो ठुलै काण्ड मचाउनु लाग्छ जस्तो गरी है। अनि अब त्यहाँ पनि भएन होइन, म त के गर्ने के गर्ने लास्टै साइको भयो क्या, अब कहाँ गएर किन्ने किन्ने है, तनाव भयो क्या केटाहरूलाई, अब बिगटक दिइसक्यो है, किन्ने आँटै आइरहेको छैन। अनि के गर्ने के गर्ने के गर्ने के गर्ने भयो नि, रमेश अङ्कलको छोराले ए दोस्त केही चिन्ता पऱ्यो भने तेरो दाइ छ दाइ भनेवाला याद आयो क्या। त्यसपछि त्यसलाई फोन गरेर होइन, ओ दोस्त कहाँ हो त भनेर भनेको, म चाहिँ यहाँ बाहिरतिर आइरहेको छु दोस्त होइन, के चिन्ता पऱ्यो तिमीलाई, के प्रब्लम पऱ्यो भने भन न भने होइन, अनि मलाई एउटा हेलमेट चाहिरहेको थियो यार, यसो एउटा भयो भने हेलमेट मिलाइदिएन भनेर भनेको होइन। अब मसँग भएको हेलमेट त मैले लिएर यहाँ वनस्पति बेबसँग डेटिङ आइरहेको छ होइन, अब अर्को हेलमेटै छैन अरे। अनि त्यसपछि यसो जसरी भयो भने मिलाने यार, त्यत्रो तेरो दाइ छ तेरो दाइ छ, केही चिन्ता पऱ्यो भने भन भनेर, यसो गर न दोस्त मेरो घरमा जाऊ होइन, मेरो बासँग गएर माग न त्यहाँ होइन, मेरो बासँग पनि छ अरे। अनि तेरो बाउले नि हेलमेट लाउँछ, अनि लाउनु पर्ने दोस्त कहाँ गएर खाल्टाङ खुल्टिङमा गएर दुर्घटना पऱ्यो भने यो उमेरमा सम्पत्ति पनि छैन, आधा सम्पत्ति सिद्धिन्छ दोस्त दुर्घटना पऱ्यो भने। भने ल त्यसो भए तेरो घरमै गएर माग्छु भनेर त्यसको घरमै गएँ क्या होइन, त्यही पनि आँट आएन। फेरि रमेश अङ्कलको छोरालाई फोन, ओइ तेरो बाउलाई भनेर हेलमेट लिएर बाहिरै आउनु भन्नु यार, मलाई त माग्नै लाज लाग्यो भनेको, ल दोस्त तिमी चिन्ता नगर म मेरो बाउलाई भनिदिन्छु भनेर भने। अनि बाहिर बसिरह होइन, अनि त्यसको बाउ आयो क्या होइन, फेरि सुर्ती मार्दै होइन, ओ बाउ जो जो लप्पा, अनि तिमीलाई हेलमेट चाहियो हो भन्यो होइन, आरामै अङ्कल आरामै त होला नि होइन, हो अङ्कल एउटा यसो हेलमेट चाहिएको थियो भनेर भनेको। अब हेर बाउ तिमीलाई म कुरा एकदम क्लियर गरिदिन्छु, हेलमेट चाहिँ छ तर अलिकति फुटिएको छ, लाने नलाने तिमी विचार गर अरे है। भयो अङ्कल अब यो फुट्याइ हेलमेट त के लगाइरहने, अब हेलमेट जस्तो कुरो सिलाउन नि मिलेन, टालटुल गर्न नि मिलेन, सुपर ग्लु दलाउला फेरि होइन, टाँसिएला होइन, भयो अङ्कल छाडिदिनु भने अब के गर्ने के गर्ने है। रमेश अङ्कलको छोरालाई फोन गरेर ए तेरो बाउले यहाँ फुट्या हेलमेट मात्र छ भनेर तनाव भइरहेको छ, एउटा हेलमेट मिलाइदिएन यार भनेर भनेको। हेर दोस्त होइन, अहिले मसँग भएको हेलमेट मैले लगाइरहेको छ होइन, मैले यहाँ लगाइरहेको छ, मैले यहाँ चढीवरी स्टार्ट पनि गरिसक्यो, किकसिक हानिसक्यो दोस्त होइन, अहिले मैले लगाएर हेलमेट हुन्छ भने तिमी घरमा बस्दै गर, तिमीलाई ल्याएर दिन्छु भन्छ है। ए मलाई त्यस्तो त हुँदैन यार भने होइन। अनि अब मसँग त यही हो, हेर हेर दोस्त होइन, तिम्रो फोन मात्र भएर उठाएको होइन भने, अनि छिटो आइज न यार, तँ आयो भने केही न केही त त्यो हुन्छ नि, ल ल दोस्त तिमी चिन्ता नगर, I'm coming I'm coming भने होइन। ए भनेर फोनै राखिदिएँ होइन। अनि तनाव भयो क्या, अब टाउकै दुख्न थाल्यो क्या होइन। केटाहरूलाई त अब पुरा बिग टक दिइसकेको थिएँ है, ल्याइदिन्छु भनेर, अब कहीँ किन्न पनि सकेन, केही गर्न सकेन, के गर्ने के गर्ने तनाव भयो क्या, कहाँ जाने के गर्ने के गर्ने, अब सिटामोल किन्न पऱ्यो होइन। अब भए जति तिनवटा मेडिकलमा गइसक्यो, फेरि फर्केर जान नि मिलेन होइन। अनि अब सोचेँ यसो स्वास्थ्य चौकीमा जान्छु सिटामोल किन्नलाई भनेर स्वास्थ्य चौकीमा गएँ होइन। स्वास्थ्य चौकीमा त छिर्ने बित्तिकै त आहा बवाल सिन देखिदिरहेको क्या होइन। चट्ट एउटा कुर्सीमा कार्टुनमा होइन, चाहिए जति लानुहोस् ल्याइरहेको रहेछ है। अब म कहाँ सहकारीतिर लोन खोज्दै हिँडिरहेको मान्छे होइन, त्यहाँ राष्ट्र ब्याङ्कले फ्रीमा दिइरहेको रहेछ है, त्यो पनि चाहिए जति। त्यसपछि त्यो पहिलाको साथीले फोन गरेर, ओए तँलाई कतिवटा जति चाहिन्छ, तँलाई चाहिए जति ल्याइदिन्छु म, तेरो दाइ छ दाइ छ चिन्ता नगर, तँलाई कतिवटा चाहिन्छ, मलाई दुई तिनवटा मात्र भयो भने पुग्छ यार भने है। अब त्यहाँ लिनु त लिने है, त्यहाँ पनि अब सरकारी कार्यालयमा मान्छेको भिडमभाड क्या, सब एउटा कोठादेखि अर्को कोठा दौडेको दौडेछ है। त्यहाँ कसरी लिने लिने है, चिट चिट पसिना आइसक्यो, त्यहीँ छेउमा बसिसक्यो होइन। अब त्यहाँनिर के भन्छ नि त्यो, नखाउँ भने दिनभरिको सिकार, खाउँ भने काला बाउको अनुहार टाइपको होइन। अब दिनभरि डुल्दा डुल्दा बल्ल बल्ल खजाना फेला परेको छ होइन। अब लिनलाई त्यहाँ अप्ठ्यारो क्या होइन, ऊ मान्छे हिँडेको हिँडेछ त्यहाँनिर, जो हेरे पनि चिनिया मान्छे जस्तो मात्र लाग्ने क्या। जमानामा मम्मीले होइन बाबु हजुरबालाई चिनिस् भने जस्तो मान्छे नि त्यहीँ देख्छु होइन। सबै त्यहाँ कसरी निकाल्ने, त्यहीँ छेउमा बसेको बसेको होइन। म त अब त्यो चाहिए जति लानुहोस्को गार्ड जस्तो भइसक्यो क्या होइन। त्यहाँ अरू अरू मान्छे आएर सर लग्न सकिन्छ भनेर होइन झिकेर लगिरहेछन्, हुन्छ भनिसक्यो, आफूलाई आँट आउँदैन है, गार्ड जस्तो क्या बसेको बसे हो। अनि मलाई त दुई चारजनाले त सलाम पनि ठोक्दै ठोक्दै फिलिङ आइरहेको थियो क्या। अनि पछि अब तनाव भयो, अब चाहिँ केही सिप लाग्दैन होइन, अब चाहिँ जसरी भए पनि लानु पऱ्यो होइन। आँखा चिम्म गरेपछि कसैले पनि देख्दैन भनेर आँखा चिम्म गरेर झ्याप हानेर स्वाट्ट तानेको त होइन, एक दुईवटा मात्र आउला भनेको त सर मालै आउँछ है, द्रौपदीको सारीभन्दा लामो। सातो बाटोबाट तान्न थालेको, तान्दा तान्दा ग्वार्को पुगिसक्यो, सिद्धिँदैन होइन। त्यहाँ पुगेर दुईवटा जति चाहिँ चुडाएर अनि खल्तीमा हालेँ क्या। अनि त्यही भएर केटा होइन, अब यस्तो किन्न ओर्न लजाउनु हुँदैन, मान्छे कन्डम किन्नै लजाइरहेको हुन्छ होइन। मैले अहिलेसम्म कन्डम भनेर एक दुई ठाउँ भने मलाई कन्डम भन्नै लाज लाग्यो होइन। मान्छे कतिजनालाई कन्डम सुन्नै लाज लाग्छ होइन, कतिजनाले भिडियोको लास्टमा आएर इयरफोन खोज्न थाल्छ, ओए कन्डम भन्यो कन्डम भन्यो भनेर। यस्तो चिज त्यही भएर यस्तो कुरामा कोही पनि नलजाउँ होइन। अब सोसियल म्यासेजहरू त्यस्तो केही पनि छैन, सोसियल म्यासेज चाहिने भए सोसियल स्टडिज किताब पल्टाउने। Thank you guys, that's my time. You guys have been a wonderful audience. Love you all. Jai Nepal.